हरि ओम। उपस्थित मेरा अत्यन्तै परम प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, अहिले हामी 27वटा डिभाइस खोलिएको छौँ है। 27वटा डिभाइसमा हाम्रो कोही नयाँ मित्रहरू म हेरिरहेको छु। नयाँ मित्रहरू आज हुनुहुन्न है। आहा, आज हाम्रो सुभारण चौधरीजी निकै दिन चाहिँ अब पछि है भर्खर आउनु थाल्नु भएको छ, 2-4 दिन भयो, आरामै हुनुहुन्छ नि होइन? ल, हजुरलाई एकदम धेरै धेरै स्वागत छ। ल, लगायत सम्पूर्ण अब हामी एकले अर्कालाई पुरा उत्साहको साथ आज हामीले कृष्ण भगवानको वन्दना सहित हाम्रो चाहिँ यो अनुष्ठान सुरु गरेको छौँ। र आज हामी पुराका पुरा आफू चाहिँ नि पुरै कृष्ण भगवान जस्तै चाहिँ एकदम पुरै फुर्तिलो, एकदम चाहिँ छरितो, एकदम चाहिँ जगतलाई चाहिँ एकदम कल्याण गर्ने त्यस्तो भावमा आज हामी पुरै डुब्नेछौँ है त। त्यही भन्दै लु त एकले अर्कालाई स्वागत गरा गरेको त आहा, ल कति उत्साह है त। ल, धेरै धेरै हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान काठमाडौँ अनामनगरबाट आज हाम्रो शिव सर पनि आइपुग्नु भएको छ। शिव सर, सुशीला सर 2-4 दिन उहाँहरू पनि कहीँ अब परदेश जानुभएको छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। र आज हामी 2082 सालको मङ्सिर 26 गते शुक्रबार, तदनुसार हाम्रो नेपालको आफ्नै राष्ट्रिय चाहिँ सम्बत कति 1146 को आज थिनलागा अष्टमी तिथि, आज पौष कृष्ण अष्टमी र तदनुसार अङ्ग्रेजी तारिक चाहिँ हाम्रो आज डिसेम्बर 12 महिनाको 12 तारिक, डिसेम्बर 12। र यो चाहिँ विशेष गरेर अब अन्तर्राष्ट्रिय चाहिँ एउटा महत्त्व राख्ने दिन रहेछ आज। र मूल यो संसारमा भएका 200 भन्दा बढी राष्ट्रहरू, कोही साना छन् कोही ठुला छन्, त्यसरी कतिपय त्यसरी शक्ति राष्ट्रहरूले एकले अर्कासँग चाहिँ द्वन्द्व गरिरहँदाखेरि साना राष्ट्रहरूको चाहिँ एकदम कतिपयको अस्तित्व नै अब गुम्मिएको स्थितिहरू छन्। त्यस्तो अवस्थामा संयुक्त राष्ट्रसङ्घले आजको दिनलाई चाहिँ तटस्थ, अन्तर्राष्ट्रिय तटस्थ दिवस भनेर चाहिँ मनाउने चलन रहेछ, जसले गर्दाखेरि कि सानातिना चाहिँ मुलुकहरूको पनि एउटा उनीहरूको चाहिँ सुरक्षा चाहिँ हुन सकोस् भनेर। र त्यही सँगसँगै यो अब अष्टमी भनिसकेपछि यो पौष कृष्ण अष्टमी चाहिँ खास गरिकन गोरख बाबाको चाहिँ एकदमै अब सम्झना गर्ने दिन हुँदो रहेछ। त्यो अनुसार अब हाम्रो गोरखकाली मन्दिरमा ठुलो पूजासुजा हुने। यसो हुँदाखेरि यो गोरखकाली पूजा र अन्तर्राष्ट्रिय चाहिँ यो तटस्थ दिवस जसले चाहिँ हामीलाई चाहिँ हामी स्वयंलाई पनि एकदम यो साधनामा काम लाग्ने है। यो हामी साधनामा पनि हामी जतिखेर पनि साक्षीको कुरा गर्छौँ नि, साक्षी भन्नुको जस्तो छ त्यसलाई त्यस्तै देख्ने, त्यस्तै तटस्थ भनेको पनि कुनै पनि अरू एउटा शक्ति राष्ट्रप्रति नलाग्ने, एउटा आफूलाई एकदम तटस्थ राख्ने होइन। त्यो तटस्थको चाहिँ राख्ने उसमा जस्तो दुई दुईवटा चाहिँ विश्वयुद्ध हुँदाखेरि पनि स्विजरल्यान्ड भनेको त्यो सानो राज्य छ, हाम्रो जस्तै वरिपरि चाहिँ यसरी चाहिँ अब जमिनले नै घेरिएको छ, भूपरिवेष्टित राष्ट्र हो। तर त्यो राष्ट्रले आफूलाई अहिलेसम्म चाहिँ त्यहाँनिर सुरक्षित राख्न सक्नुको एउटा उदाहरण भनेको ऊ तटस्थ भएर ऊ कहिले पनि पहिलो विश्वयुद्धमा पनि न त्यो जापानसँग लाग्यो न यता बेलायतसँग लाग्यो, दोस्रो युद्धमा पनि अब न अमेरिकाहरूसँग लाग्यो न यता अर्को चाहिँ रुससँग लाग्यो। यस्तो हिसाबले गर्दाखेरि ऊ आफू तटस्थ भएर चाहिँ आफ्नो अस्तित्व बचाउन सकेको हुँदाखेरि आजको यो 12 डिसेम्बर 12 को यो दिनले हामीलाई चाहिँ सबैलाई चाहिँ त्यसै खालको एउटा तटस्थ हुने एउटा प्रेरणा मिल्न सकोस् र गोरख बाबाको एकदम हामीलाई चाहिँ एकदमै उहाँप्रतिको हाम्रो चाहिँ श्रद्धा सम्मान हाम्रो चाहिँ बढ्न सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र यसको साथसाथमा म आजको यो अनुष्ठानलाई अलिकति अगाडि बढाउनुको निम्ति सबभन्दा पहिले म गुरुदेवको एउटा बाणीलाई म अगाडि चाहिँ सारेर त्यही अनुसार हामीलाई अगाडि बढाउने चाहिँ छौँ। र आजको गुरुबाणी जीवन स्वस्थ हुनको लागि प्रवाहमा बग्नुपर्छ, ऊर्जा जहाँ रोकिन्छ त्यहाँबाट रोग सुरु हुन्छ भनेर हाम्रो परम श्रद्धेय रमेश गुरुदेवले यो दिव्य बाणी दिनुभएको छ। त्यही अनुसार आज हामी हाम्रो जीवन स्वस्थ बनाउनको लागि हाम्रो चाहिँ जीवन भनेको जुन ऊर्जाले बनेको चाहिँ शरीर छ, त्यो ऊर्जामा कहीँ पनि त्यो खालको रुकावट अथवा त्यो खालको चाहिँ एउटा ब्लकेज त्यहाँ हामी हुन नदिनेको निम्ति आज हामी अत्यन्तै एउटा महत्त्वपूर्ण विधिहरू गर्न लागिरहेको चाहिँ छौँ है। आजको विधि चाहिँ त पूर्ण जागृति ध्यान विधि। पुरै हाम्रो चाहिँ अब चाहिँ यो शरीरमा भएको सम्पूर्ण चाहिँ ऊर्जालाई चाहिँ अङ्ग अङ्गमा भएको कोष कोषमा भएको ऊर्जालाई चाहिँ आज हामी एकदमै सक्रिय बनाउन्छौँ, जागृत गराउँछौँ। हामी पुरै चाहिँ एउटा चाहिँ त्यस्तो गहिरो चाहिँ एउटा ध्यानमा चाहिँ चेतना को पनि एकदमै पुरै जागरण हुनेछ आज। र त्यसको निम्ति हामी आज के गर्दैछौँ भन्दाखेरि सबभन्दा पहिले हामी चरणबद्ध जागृति प्राणायाम गर्दैछौँ। त्यसमा हाम्रो चाहिँ 6वटा चरण छन्। यसमा एउटा चाहिँ सङ्गीत बज्छ होइन, सङ्गीत सँगसँगै फेरि सँगसँगै हामी त्यो प्राणायाम गर्नेछौँ। र त्यो प्राणायाम किन गर्छौँ भन्दाखेरि त्यही ऊर्जालाई चाहिँ एकदम चाहिँ प्रवाहमा बगाउनुको निम्ति। जति जति हामी प्राणायाम चाहिँ गर्छौँ अनि उति उति हाम्रो चाहिँ अब त्यो ऊर्जा चाहिँ एकदम प्रवाहमा बग्न सक्छ, त्यो उठ्न सक्छ होइन। त्यो जुन कुण्डलिनी ऊर्जा हो, जुन हाम्रो मुख्य ऊर्जा, त्यो कुण्डलिनी ऊर्जा चाहिँ माथि माथि उठेर चाहिँ माथि पुर्याएर पुरै हामी सहस्रार चक्रसम्म पुर्याउने चाहिँ छौँ र पुरै हामी चाहिँ शरीरलाई एकदम सक्रिय बनाउने छौँ। र त्यसपछि अनि कीर्तन गर्नेछौँ। आज मजासँग आज हामी कृष्ण भगवान्सँग पुरोसँग आज हामी नाच्ने चाहिँ छौँ है। अनि त्यसपछि त्यही भावमा गएर गहिरो चाहिँ ध्यान जानेछौँ र यसबाट हामीलाई हुने फाइदाको बारेमा हामीले बारम्बार चर्चा गर्ने गरेकै चाहिँ छौँ कि यो आजको यो ऊर्जा जाग्ने प्रणालीले चाहिँ पुरै हाम्रो चाहिँ जोर्नीहरू एकदम चाहिँ र अब अङ्ग अङ्गहरू एकदम खुकुलो हुने, लचिलो हुने होइन, लगायतका सम्पूर्ण हाम्रो चाहिँ जति पनि चाहिँ शारीरिक चाहिँ समस्याहरू छन् जुन ऊर्जामा रुकावट भएको कारणले गर्दाखेरि त्यो सबै ऊर्जाहरू चाहिँ आज प्रवाहमा बग्ने हुँदाखेरि चाहिँ हामी एकदम फुर्तिलो हुनेछौँ। र त्यसो हुँदाखेरि म यहाँहरू सम्पूर्णलाई यो पूर्ण जागृति ध्यान विधिमा आफूलाई पुराका पुरा चाहिँ समर्पण चाहिँ गरेर यहाँहरू चाहिँ सक्रियताका चाहिँ साथ, उत्साहका चाहिँ साथ यहाँहरू सहभागी भइदिनु हुनेछ भन्ने एकदमै आशा एवं विश्वास राख्दै मैले यो विधिको बारेमा यति कुरा बताएँ। हरिओम